भइसक्यो है, मैले ढिक अझै पुग्न सकेन। यिनी गोरु मैले तल आउन सकेकै छैन बेटा। अलि यता आउँछन्, अलि यता आउँछन्, के गर्ने। 5 चोटि भइसक्यो ओहोर त गराएको ढिकमा। ढिक हाम्रो आमा हो। 2 सालपछि दसैँमा आएको, दसैँ घुम्ने आमा हाम्रो। के गर्ने अब, त्यही पनि खुसी हुनुहुन्छ नि आएपछि छोरा आएपछि होइन आमा?
कति वर्ष भयो त माथि
कति वर्ष भयो होला म टिको नलागेको? यता आएर भन्नु न, यता कति वर्ष भयो टिको नलागेको हामीलाई?
खै कति वर्ष भयो, 12-13 वर्ष भयो।
12-13 वर्ष भयो टिको नलागेको। अहिले पनि आएँ। Welcome back new ब्लगमा स्वागत छ। र म हिजो बेलुकी यो गाउँमा आइसकेको छु। अब आइहाल्यो। यो हाम्रो दाइको छोरो यो थोते हो। हाम्रो घर के के पाइन्छ भन्ने कुरो यो के हो भन्ने त अमिलो। ए यो के को बुढो हो? आपको सुन्तला पनि बहुत साना छन्। र हामी बिहान बिहानै हाम्रो घरको यो हो हाम्रो घर, असली घर हो हाम्रो गाउँको होइन। अब हामी कहाँ जान्छौँ? हामी तल कहाँ जाने भन् त ल, भन्थ्यो गएर के गर्नु? जोत्नु जाने हो। यो र म भएर जाने हो। त्यसको आजको ब्लग चाहिँ हुन्छ। ए हाम्रो दाइको छोरो चुम्पुटी यहाँ छ।
आउनु
ए ए ए गर्ने ए ए यो टुङ्गुले इस। तर अब हामी जाँदैछौँ, हामी तल गइरातिर जाने हो। त जाँदै जानु भन् त त्यति।
जाने हो।
ल हामी 3 भाइ जाने भन्ने कुरो भइसकेको छ।
गहिरासम्म।
लेसको कोइला बाबा।
धान काटेर
ल ल
गहिरासम्म।
भ्याइ छैन खै हिजो जानु भएर पछि काट्नु।
ल अब जान्छौँ बेलुकी भेट्छ। संस्कार भनेको स्याबास बास वाह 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 वाह। को म सुत्ने रुम हो यो। फेरि पछि आएदेखि पछि पछि लाख यसलाई मैले बुलबुले चस्मा लगाइदिएको नि, त्यही भएर पछि ला कपडा सबै हिजो यहीँ फाल्यो है। त्यहाँ मन्दिरको व्यवस्था पनि गर्दैछ। यहाँ मैले राम मन्दिरको फोटो लगाइदिन्छु एउटा चट्टक्क लाएर है। म राम मन्दिर घुमेर आएको नि। र यहाँ चाहिँ हाम्रो दिदी र भिनाजुको फोटो छ। कहिले जमाना छ यो, पहिले अगाडि छ। अब हामी पहिले यहाँ सेला सामान दिन्छौँ मैले डल्लै, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। हामी आज बारी जोत्नु जाने हो, खन्न जाने हो होइन, हो कि नै? ए यता हेर, कस्तो लाग्छ चस्मा भन् त, कस्तो लाग्छ चस्मा? यता हेर, यसलाई पो मस्त।
सम्राट त उल्टो गरी पारे।
खै त्यो बाबालाई ढौदेऊ खै, बाबालाई ढौदेऊ खै, ठुलो भयो। तैँले ढौदेऊ खै, ठुलो भयो। नाम भन त, नाम भन, आफ्नो आफ्नो नाम। नाम।
बडा हरामी हो बेटा।
हामीहरू हिँड्यौँ भन गइरातिर। आज हाम्रो के गर्ने हो? जोत्ने, जोत्ने हो। यो असली गाउँले जिन्दगी के हुन्छ भन्ने कुरो आज यो ब्लगमा बताउन चाहन्छु। हिजोको आज सुरु भइसक्यो काम गर्नको लागि। डोको बोकिरहेको छ है, चट्टक्क लगाएर। आमा जोत्ने हो पहिले? ल यहाँ लाउने। ल
यहाँ लाग्ने
जेरो तिमी यस्तामा के गर्न लाग्छौ? ओहो के गर्न लाग्यो यहाँ, के हो? हेलो भनिदेऊ। गयो अब भोलि आनै आउँछ तिमीहरू। टाढो जाने है चट्ट यो हाम्रो पाइलुवाको घर हो होइन। सब भिजिट हुन्छ आज त, यसो सर्ट ब्लग जस्तो हो यो। हजुर आमा मकै छैनन् अरू यहाँ
हाम्रो आज कहाँबाट
होइन? कतै हो र मकै पाइने खानामा भन्थ्यो कि।
यता पछि छोरा आउनु छोरीलाई छोरीलाई
तल जाडो हो यहाँ हाम्रो आमा यति जाडो हो तपाईँलाई? जाडो जाडो हुन्छ मलाई जाडो हुन्न भाइ, म स्टिल बडी हो यो।
जाडो हुन्छ तातो लुगा ल्याइदिएको नि त।
हामी अब जाने हो यस्तै गरेर तल गएर घाँस काट्ने होला। खबर लाग्यो कृषि क्रान्तिमा तल गइरा। म यता चाहिँ बहुत बिजी बुवा, म आउँछु अहिले। ल ल ल क्रान्तिकारीमा लाग्यो नि त। अब घरमा आइसकेपछि त कृषि क्रान्तिकारी गर्नु पऱ्यो नि त खानको लागि भए पनि। यसो भट्टाउनु कि आमा,
घटाउनु पऱ्यो
उसिनो खाना माग्नुपर्छ कि अलिकति।
घाँस काट अन्त
ल हिजो जोते अरे यो, आज यो जोत्ने नि आमा, आज यो जोत्ने। पहिले हामीले यहाँ काट्नु पऱ्यो घाँस चटक्क लाएर। आमा त रेडी पो हुनुहुन्छ घाँस काट्न त। ऊ हेर, ऊ मालिक फेरि बसिरहेछ, तेरो व्यवस्था अहिले हुन्छ र। तर घडी कति बज्यो भन त घडीमा? घडी ल्याइदिएको यसलाई। यहाँ हाम्रो आमा हो। कति सालपछि दसैँमा आएको, दसैँ छैन नि आमा हाम्रो, के गर्ने अब यस्तै छ दसैँ। त्यही पनि खुसी हुनुहुन्छ नि आएपछि छोरो आएपछि होइन आमा?
कति वर्ष भयो त होला टिप्नु
कति वर्ष भयो होला मलाई टिको नलागेको? यता आएर भन्नु न, यता कति वर्ष भयो टिको नलागेको भन्नु त?
खै कति वर्ष भयो, 12-13 वर्ष जति भयो।
12-13 वर्ष भयो टिको नलागेको। अहिले पनि आयो, अहिले पनि छैन टिको, मतलब अहिले त टिकै छैन। कान्छी आमा र दाइ खस्नुभयो नि त। अब हामीले धेरै नगरिकन काटौँ पहिले चटक्क लाएर, काटेपछि हाम्रो कुरा गर्छौँ है, चटक्क लाएर। ल यहाँनिर जो छोडे त जोत्न त आमा, यो किन जोते छैन त?
त्यो ठुलाले त हुने हुन्छ के
यहाँ जोते छैन हेर्नु, ऊ त्यहाँ पनि छोडेर जोत्न, ऊ त्यहाँ ढिकामा छोडेर।
पहिलो
पहिले ट्र्याक्टर उठाएको यहाँबाट सिर्दाले उठाउनु भनेको कहाँबाट?
उहाँ त उहाँ कालो भत्काइदिएको छ तेरो
तेरो मेरो केही होइन, हाम्रो भन्नुपर्छ सबै। लाग्यो अब काट्न, ल ल काट्न। एकै मेसो मिलाएर खाने भाइ, मेसो मिलाएर खान है। अलि अलि खुट्टा यता खाने, जोत जोत। कृषि क्रान्तिकारीमा एकदम आवरित विशाल वाग्ले हाम्रो यो सानो छोरो। बर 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 बर, ओए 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 ओ भाइ ओए, बी डेन्जर छ त यहाँ त। कस्तो मजा लागिरहेको छ छोरो, मजा। ल ठिक छ। गाउँको जिन्दगी बबाल हुन्छ भनेर मतलब आज बिहान लाग्यो 4 बजे 4 6 बजीतिर लाग्यो। अहिले पनि अझै भइरहेको छैन, 12:30 1 बज्न लागिसक्यो। खानाको ठेगान छैन, अब जाने भनेको खाना खानु है। बट बुवाले त माथि पनि जोतेर जा भन्ने कुरा गर्नुभएको थियो, लेकिन मैले भने खानापिना नि त यसो जरुरत पर्छ भनेर मैले गरेँ। घुमाउनु घुमाउनु, बर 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 बर, पाले ए ए ब्याचलर पढेर यही हो गर्ने, ब्याचलर पढेर यो ड्युटीमा तैनात भइसकेको छ। यता गोरु छन् होइन। आज यो बारी जोता खलासै गरिदिने मेरो सोच हो कि, दसैँभन्दा पहिला नै खलास गरिदिने मेरो सोच हो। पाइ गोरु ल्याएर बाँधिसक्यो होइन। अब बास यही काम छ, बास यही हो, चट्याक्क लाएर बारी सुर्र जोत्ने हो। अनि भइगयो। तर यो ट्र्याक्टर हालेको थियौँ, तर त एकदम खतम भइसक्यो। अहिले पनि ट्र्याक्टर नहाले पनि भइसक्यो होइन। अनि हाम्रो घर चाहिँ ओ माथि छ है गाइज है। अब यति जोत्ने हो, त्यसपछि हामीहरू सिधा हामी घर जाने है। ल ठिक छ। गाउँमा काँक्रा भइरहेको छन्, काँक्रा खाम भनेको पनि छैन, के खाने यार गाउँमा यस्तो पारा छ। ल let's go, फटाफट जोतौँ अनि बेलुकीतिर बात गरौँ।
मैले
होइन हामी जुठा पऱ्यो भने त्यसरी आजै थाप्न आउँछौँ के गर्नु नदिने,
अँ त्यो हुन्न।
खालि के दियो के गर्नु पऱ्यो टिको लाउनु हामीले
टिको लाउनलाई त खुल्ला हुनु पर्यो, कोही नमर्नु पर्यो।
फुल अनि के ल्याएर आउनु पऱ्यो?
भाउ मरिहाल्छ नि। अनि हामीले पनि के हाम्रो के ग्यारेन्टी छ त? दुइटा आमा गएर दुइटा आमा
होइन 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 होइन, टिको लाउनुलाई के ल्याएर आउनु पऱ्यो प्रसादमा?
एउटा भर्जिन ल्याउने अथवा जानु पर्यो बियर ल्याउने, तिमी ल्याउने गर्ने।
अनि तपाईँ
मान्ने मान्छेलाई त त्यही त हो र, अरू के हो, त्यही हो, त्यो त पर्यो।
त्यही हो नि, लिनै पऱ्यो। ट्याक्क साइडमा राखेर ढौदिएर आशी साप्ने।
अँ
दसैँले नयाँ नियम ल्यायो क्या ओलीले
होइन, अब त्यहाँनिर बुढाहरू त अब तेरो बाहरूको छ नि त, अब त्यो बाहरूलाई त गर्नु पर्यो नि सम्मान त।
गर्नु पऱ्यो भने चाहिँ एउटा लोकल ट्याक्क भर मतलब टिको थाप्न पनि गाह्रो हुने हो त।
अँ
त ओलीले यो चेन्ज गरे जस्तो लाग्छ कि होइन?
लाइट।
अब गाउँमा आउने र काँक्रो नखाने त कुरा हुन्न नि त होइन। आइसकेँ है मैले, ढिक अझै पुग्न सकेँ होइन।
यिनी गोरु मैले तल राख्न सकेकै छैन बेटा। अहिले यता आउँछन्, अहिले यता आउँछन्, के गर्ने? 5 चोटि भइसक्यो ओहोर त गराएको, ढिकमा ढिकै ढिक छ। आजको ढ्याडी पाक्ने भएन मेरो त। Just prank.
यति मैले काम गर्दा मैले एक दिनको ज्याला पाउँथेँ।
कति हजार तपाईँ भन्दा?
ज्याला 700
गयो 700 रुपियाँ कमाउन भान्जाले चटक्क लगाएर 600 हो।
700 होइन 600 600 फिक्स
30को चाउचाउ खुवाइदिन्छु आज। आजको काम चाहिँ रटाल भयो, तलदेखि ल्याएर यहाँसम्म जोत्यो है। होइन घर गएर फेरि घर गएर बुवाले फेरि के काम गरेर भन्नुहुन्छ, ट्याक्क भइन्छ कुरा।
ज्याला मैले खाएर
ल भाइ आजको काम चाहिँ यहाँ इन्ट्रेस्टिङ भयो।
काँडा लाउँदै खोइ ल।
अब हामी जान्छौँ घर। चटक्क पारेर काम भइयो। भान्जा लिन आउन गोरु
जोतेर खोल्यो त
भान्जाले जोत्नु अरे। मान्छेले विदेशमा एकदम काम गर्न पर्छ भन्दा घरमा आएर पनि यी हला यी यस्तो भइसक्यो।
12 सुरको आधी जोता मैले हो।
अब हामी घर जाँदैछौँ। कति जोत्नु तपाईँले?
12 सुरको आधीमा बढी त मैले जोतेँ हो।
भिडियोले भन्दैन नि त 800
यहाँ आधी मैले हो, यहाँ लगाएको
यहाँ भने तपाईँले 600मा तपाईँले 300 रुपियाँ तपाईँलाई दिनु पर्यो भने ढ्याडी 300 रुपियाँ ढ्याडी भान्जा लानु नि हो।
दिनै पऱ्यो।
अरे यहाँ ढ्याडी गरेर दसैँमा कपडा किन्ने गर्ने भान्जाले आधी लानु भइयो मेरो त। ठिक छ, अब घर जाने कार्यक्रम जारी छ। दिनभरि आज त यति थकान भयो नि,
खाएको म आएर पुगेर
थकान थकाइ गरेको काम दिनभरि काम यही हो तपाईँको है। तपाईँको कुमार दाले तलदेखि ल्याएर यहाँ तक जोत्नु है, बढिया। त तल यहाँ बस्ने गइनस् के अरे? ल कुमार दाले बसाल्नु न अहिले भोलि।